लिटर दुध बेलुका दोहेको अरे, बिहान बाछो ड्याडे गरेर कराएर जाँदाखेरि छैन, मोबाइल खसेको रहेछ तल।
हजुर
अनि यो मोबाइल यही ठेकादारले फोन गर्दाखेरि भेटेछन्।
हाम्रो आमासम्मको गौमातालाई यसरी काटेर खाँदा आफ्नो मन रोइराखेको छ। हिजो जहाँ सुने त्यहाँदेखि मेरो गहभरि आँसु छ, मैले सहन सक्ने स्थिति छैन।
हजुर।
मियाको अनुहार हेर्न चाहँदैनौँ हामी, मियालाई फाँसी हुनुपर्छ।
उहाँले भर्खर मात्र गाई हेरेर आउनु भएको छ, आँसु चुहाइरहनु भएको छ, मन रुवाइरहनु भएको छ।
भाँडामा चाहिँ एकदम
निकै नै यो यस्तो यस्तो अवस्थामा, छेद विच्छेद अवस्थामा चाहिँ गाईको यो घटना घटाइएको छ कि
मेरो विचारमा यताबाट छिरायो होला के, यस्तो ल्याएर यता छिरायो होला, यताबाट यो नि यो खोलो यताबाट यसो लग्यो।
यो ढोकाबाट हो, हुनसक्छ।
यहाँ हो, यतै हो, नभए यताबाट आउनलाई उताको एउटा न एउटा सुराग पाइहाल्थ्यो यस्तो।
एउटा कुखुरा होइन नि त, ठुलो गाई जस्तो कुरुरा लिएर यसरी राख्नु भनेको जुन
अनि गाई जस्तो कि यो झन्डै झन्डै 5-6 मनको गाई, यस्तो लैने गाई, 2 महिना
हुन्छ नि, अलिक ठुलै हुन्छ नि है गाई।
हजुर हजुर,
ब्याएको गाईलाई त्यस्तो ल्याएर यो त
अब यत्रो गाई कसरी हालेर काटे त भित्रभित्रै पारेन, अचम्मैको कुरा होइन त यो।
अचम्म। अनि त्यहाँ हेर्नुहोस् न, उसनेर
साह्रै अचम्म है।
अचम्मै हो नि यो।
राखेको त्यो कलेजी सब त्यहाँ उस्नेर राखिरहेको छ, हेर्नु त्यहाँ हेर्नु त। र अर्को कुरो नि त्यो घर साहुहरूले पनि भाडामा दिँदा नि निकै सोच विचार गरेर दिनुपर्छ, यो कहाँ हो, के हो, कसो हो, यसको जवाबदारी छ।
सङ्ग्रौलाको घर रहेछ, मियाहरूलाई चाहिँ बस्न दिएको रहेछ।
हो, त्यो दिएर त्यही त भने यो चाहिँ धेरै विचार गर्नुपर्छ क्या यस्तोमा।
यस घटनाबाट चाहिँ अब चाहिँ के भयो भने अन्य मान्छेले घर भाडामा दिँदाखेरि कस्तो मान्छे दिने भन्ने पनि राम्रो कुरा उहाँले गरिरहनु भएको छ होइन, बुझेर दिनुपर्ने रहेछ।
त्यस्तै हो, यो चाहिँ धेरै सोचेर काम गर्नुपर्छ, एकअर्काको जिम्मेवारी नलिकन दिनु हुँदैन।
प्रत्येक कोठा कोठामा लगेर मासु खाइएको छ।
यो हुन चाहिँ 15-20 जनाको ग्याङ होला कि, देखाउटी चाहिँ त्यो एउटा लुते छ नि त्यो म्याद, त्यसको मात्रै हो, तर यसमा 15-20 जनाको ग्याङ छ।
होला होला, यिनीहरू मिलेकै होला, एउटाको मात्रै
यो एउटैको वरिष्ठ वरिष्ठको त्यो हात छ, देखाउटी चाहिँ यो गरिब मजदुरलाई नि किन डेरा तेरो छ, तँलाई के परेको होइन हामी छौँ भनेर उसले त्यस्तो चाहिँ
एउटा मात्रै।
यहाँ ठुलै चलखेल पनि हुनसक्छ।
षड्यन्त्र हो, त्यही हो, त्यो ठुलैको चालखेल हो।
ठुलै चालले खेलेको यो।
नत्र एउटा भाडामा बसेको मान्छेले यत्रो हिम्मत।
त्यो सानोतिनो एउटा मजदुर 500 रुपियाँ हाजिरा गर्नेलाई त्यत्रो 5 मन 6 मनको गाई उता ल्याएर गर्नु भने यो ठुलैको काम होला। हो, त्यही हो, त्यही हो। एउटा न्यु चाहिँ उसलाई।
दसैँमा तिहारमा लाएको टिको मेटिएको छैन, यो टिको कसरी मेटिएको छैन?
हजुर
त्यस्तै कडा कारबाही गर्नु परोस् सरकारले, दायाँ बायाँ गर्न पाइँदैन।
हजुर।
हामी यी मुस्लिमले हामी नेपालीलाई हेपे धेर, यसरी हेपिनु हुँदैन। कडाभन्दा कडा कारबाही होस्। यी मुस्लिमलाई कहाँ थन्क्याउनु पर्छ त्यो चाहिँ एकदमै जन्म
अर्काको देशमा आएर अर्काको राष्ट्रिय जनावरमाथि यसरी रातारात।
लैनो गाई बिचरा बुढाबुढी यहीँ आउनुभएको छ, बुढा बाबै दुध खाउँला भनेर किनेको गाई, त्यस्तो गाई ल्याएर मार्छन् भने यी बज्यालाई कडा कारबाही नगरे कसलाई गर्ने?
हजुर।
यो चाहिँ एकदम कडाभन्दा कडा कारबाही होस्, हामी त्यति नै भन्छौँ।
दर्शकबिन, बुढी आमाले बोलिरहनु भएको छ, नेपालको सुरक्षा प्रशासन लगायत यो जुन अनुसन्धान विभागमा जो जो हुनुहुन्छ उहाँलाई यो आमाको पनि कुरा र हाम्रो पनि कुरा छ, सत्य सत्य छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
अहिले 78 वर्षमा हिँड्दैछु म, कडाभन्दा कडा कारबाही होस्, मुस्लिमको अनुहार पनि देख्नु नपरोस् यो हाम्रा सुरुङ्गाभरि, त्यति हो हाम्रो भनाइ।
हजुर। अनुहार देख्न पर्छ, हेर्न चाहनुहुन्न तपाईँ?
हेर्न चाहँदैनौँ। यस्तो गाई मार्ने चुतियालाई हेर्न चाहन्छ? आफै सोच्नुहोस् त
तपाईँहरू ब्रह्माण्ड छेत्री बाहुनको एरिया रहेछ, तपाईँहरूको घर आँगनमा यसरी रातारात यो घटना भइरहँदाखेरि मन कस्तो भइरहेछ थोरै भनिदिनुहोस् न।
कस्तो भएको छ, कति मन रोएको छ, हाम्रो त मन कति रोएको छ, ती बुढा बाबाको मन कस्तो रुँदो हो अहिले, कस्तो मुख लाएर भन्नुभयो त अहिले।
हजुर हजुर। त्यसरी दिदी हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई त अतिभन्दा अति नराम्रो लागेर मेरो आत्मा हिजो सुनेदेखि रहिराखेको छ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चन्द्रकला राई हो,
हजुर
मैले त नाम अघि भनिदिइरहेको
यहीँ तलतिर हो मेरो बसाइ।
हजुर
मलाई त अतिभन्दा अति भित्रैदेखि मन रोएको छ। हाम्रो नेपालीमा गाई भनेको आमा समान हो, हामीले आमा मानिन्छ।
हजुर। लक्ष्मी माता भनिन्छ, पूजा गरिन्छ।
लक्ष्मी माताको पूजा पनि हुन्छ र उहाँको दुध खाइएको छ।
हजुर
हाम्रा पनि नानीहरू भुइँमा झरेपछि आमाको दुध खान्छन्।
हजुर।
हामीले लक्ष्मी माताको दुध खाएको छ। आमाभन्दा ठुलो हामीले लक्ष्मी मानेका छौँ उहाँलाई। तर उहाँलाई काटेर यस्तो विचित्री गरेको छ भनेको सुन्दा ती मियालाई कडाभन्दा कडा कारबाही दिनुपर्छ, फाँसीको सजाय हुनुपर्छ सकभर। तिनीहरूलाई अनुहार हेर्न हामी चाहँदैनौँ,
उहाँहरूलाई फाँसीको सजाय दिनुपर्ने हो तपाईँहरूको माग।
एकदम फाँसीको सजाय दिनुपर्छ।
फाँसीको सजाय दिनुपर्छ। एक त
तर नेपाल सरकारले अहिलेसम्म कसैलाई फाँसी सजाय दिएकै छैन, के गर्नुहुन्छ?
के को दिन्छ?
दिएकै छैन, के गर्नु, फाँसीको सजाय हुनुपर्छ।
सरकारै लुच्छ अनि के दिन्छ? त्यो सरकार लुच्न भएको यस्तो हुन्थ्यो?
र हाम्रो एउटा आमा जस्तो मान लक्ष्मी
हिन्दू राष्ट्र हुन्थ्यो? भनाइ चाहिँ हिन्दू राष्ट्र छ,
हिन्दू राष्ट्र छ तर पटक पटक गाई मारिँदैछ,
गाईलाई आमा
पटक पटक गाई मारिरहेका छन्।
पटक पटक गाई मारी।
अब अँ गर्दैन गर्दैन।
सरकार चुप छ, मौन छ, केही गर्दैन।
सरकार भनेको लुच छ, यो लोमुते सरकार छ कि लोमुते सरकारले केही पनि गर्दैन।
हजुर,
यति हो हाम्रो भनाइ। हामी के सुझाव दिनु?
के सुझाव दिन चाहनुहुन्छ सरकारलाई?
लोमुते सरकारहरूले सकिगयो नि,
कामै गर्दैन केही?
सुनेदेखि विडम्बना छ, मन रोइराखेको छ।
कामै गर्दैन। कहाँ कहाँ काम गर्नु, कहाँ पैसा खाने छ भने
हजुर
सरकारै छैन। सरकार भए यस्तो हुन्छ? सरकार छैन, लोमुते सरकार छ। कहाँ छ पैसा खाने ठाउँ?
हजुर,
त्यहाँ गएर हम्म पार्छन्, जनता मरोसिराखोस्।
अघि उहाँ घरमुलीले, गाईको घरमुलीले पनि भन्नुभयो उहाँहरूको घरमा चाहिँ प्रहरी पनि जतिखेर बोलायो त्यतिखेर आएन र धेरै ढिला आयो, दुईजना प्रहरीलाई पठाइयो, अरू केही गरेन भनेर उहाँले पनि गुनासो गराउनु भएको छ।
गुनासो गर्नुहुन्छ नि त। त्यस्ता वृद्ध बाबाले पालेको गाई उनले कति दुध खाउँला भन्दै थियो होला।
हजुर, भर्खर नयाँ किनेर ल्याउनु भएको रहेछ 90,000 कि कति हजारमा हालेर, 58,000मा।
58,000मा किनेको अरे, अनि 6 लिटर दुध बेलुका दोहेको अरे।
हजुर
बिहान बाछो ड्याँडै गरेर कराएर जाँदाखेरि छैन, मोबाइल खसेको रहेछ तल। अनि यो मोबाइल यही ठेकादारले फोन गर्दाखेरि भेटेछन्। ल यस्तै छ सर, यो कडाभन्दा कडा कारबाही गरियोस्। यो सरकारले यति गरेन भने हामी कुनै भोट माग्न आएछ भने कुनै कुनै भोटियालाई हामी भोट दिँदैनौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
त्यति हो, हामी दिँदैनौँ। म पनि 78 वर्षमा हिँड्दैछु अहिले।
दर्शकबिन, 78 वर्षको वृद्ध आमा र यता दिदीले आँसु चुहाउँदै भन्नुभएको छ, उहाँको आँसु लाग्ने कुरा पनि छ। तपाईँहरू सम्पूर्ण पनि म यही मिडियाको क्षेत्रबाट पनि यो सुझाव र अनुरोध पनि गर्न चाहन्छु। यता विभिन्न विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ।
रोइ छ नि, भातै भात पानी नि केही छैन खाएको। अब बच्चाका मुखको दुध बाछो कराए गर्छ। अब यत्रो गाउँको त्यहाँ घर त्यहाँ घर त्यहाँ घर त्यहाँ घर यस्तोमा ल्याएर गाई मार्नु कत्रो
तपाईँले पूजा गरेको गाई
हिजो तिहारमा पूजा गरेको सारा सबै मान्छे सबै गाउँै रुँदैछ। गाई त्यस्तो गुनी गाई
कति हजारमा?
60,000 पऱ्यो
60,000 पऱ्यो अरे।
उहाँको चाहिँ गाई रहेछ।
मेरो चाहिँ गाई।
उहाँको गाई
ए
गाई धनी चाहिँ उहाँले
यहाँबाट कति, तपाईँ घर कति टाढा?
1 किलोमिटर छ कम्ती।
होला।
अलिक शीतलमा आउनु न, ल थोरै शीतलमा लिउँ न, थोरै आउनु न शीतलमा, थोरै शीतलमा गफ गर्नु ल।
त्यही माथि सिद्धार्थ ब्याङ्कदेखि मुनतिर।
तपाईँको गाई नि यतापट्टि बस्नु त राम्रो आउँछ। गर्नु त रेडी। तपाईँको नाम भन्नु त?
लीला प्रसाद सेलवाल।
सेलवा। थाहा पाउनु भएन गाई ल्याएको
थाहा पाइएन नि बिहान अब 3 बजे गाई गयो, म सधैँ 4 बजे उठ्थेँ, उठ्न दिएन साथीहरूले खोकी लाग्छु। अनि लु बस्नु नि त भनेर बस्यौँ। अनि 4 बजी जाँदा 5 बजी जाँदा गाई छैन।
भयो? माथि मोबाइलको गर्नु भएको छैन अघि पनि? ए ल। र यति बेला दर्शकबिन, जुन गाई ल्याइएको थियो उक्त गाईका घरबेटी हुनुहुन्छ, घरमुली हुनुहुन्छ। नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, लीला प्रसाद सेलवाल।
रातारात तपाईँको घरको गोठबाट गाईको दाम्लो काटेर गाई ल्याइयो, तपाईँलाई थाहा भएन केही?
थाहा भएन।
मस्त निन्द्रामा हुनुहुन्थ्यो। कस्तो लागिरहेछ यति बेला चाहिँ जुन तपाईँको दुनो गाई तपाईँको
दुहुनो गाई बाजीले जाँदा बाछो करायो, त्यति बेला गाई छैन। उता खोज्यौँ उता खोज्यौँ,
गाई छैन, तपाईँले कति बजे थाहा पाउनुभयो टक्क मेरो घरमा चाहिँ गाई छैन भन्ने कुरा चाहिँ?
5 बजी गएँ।
5 बजेतिर थाहा पाउनुभयो।
अनि जाँदा गाई बाछो कराएपछि गाई छैन, फुकेर गयो भन्ने शङ्का लाग्यो भने उताउति खोज्यौँ सबै भएर।
हजुर
अनि जब त्यो ढुङ्गो लगेर दाम्लो काटेपछि लो गाई चोरीमा गयो भनेर त्यो मोबाइल खसायो परमारले, गाई चोरी गयो भनेपछि अनि थाना गयौँ, चौकी पनि हत्तापत्ता आउँदैन।
हजुर, बिहान 5 बजे नै गएर चाहिँ तपाईँले प्रहरीलाई पनि खबर गर्नुभयो।
पहिला 5:30मा गएर प्रहरी आएन, भरे मात्रै आयो,
5:30मा गर्दा पनि प्रहरी आएन। कति बजेतिर आयो प्रहरी?
6 बजीतिर आयो।
6 बजेतिर आउनुभयो। मोबाइल कस्तो थियो तपाईँले जुन मोबाइल भेट्नुभयो, मोबाइल कस्तो थियो?
मोबाइल त खोइ कहाँ लगाएको छ, मोबाइल चाहिँ यहाँकै मोबाइल छ, त्यो कसको मोबाइल चाहिँ थाहा भयो, सानो सानो छ।
सानै टिकटिके फोन थियो कि ठुलो स्मार्ट टच फोन थियो? सानो सानो फोन थियो। तपाईँलाई सुरुमै अब त्यो मोबाइल देखिसकेपछि ल मेरो गाई हरायो, कसैले लगो?
अनि त्यहाँ देख मैले अर्का घरमा गएको थियो, घर धनीले भने लु गाई चोरी भयो बुवा भन्न थाले।
हजुर
अनि हल्ला खल्ला सबैतिर गएँ, चौकी गएँ, चौकी पनि हत्तापत्ता आउँदैन। अनि निस्पेट क्या त्यो सही उहाँ बिर्तामा बैठक छ भनेर गयो, त्यो कमसेकम त्यसरी चोरी भयो भने चाहिँ त्यसले त्यहाँ आएर घटनामा आउनुपर्छ नि, सही शुद्ध आएन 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 आएन।
हजुर, सही शुद्ध आएन, कोही आएन तपाईँको उसमा?
भरे 2 जना पुलिस आए,
दुईजना पुलिस आएर अनि जानुभयो, त्यो पनि ढिलो आउनुभयो।
ढिलो ढिलै आए, 6:30 बजी जस्तो आयो, 6 बजी आए।
तपाईँको परिवारको पेट पाल्दै गरेको गाई यति बेला नष्ट भएको छ र पुरा हिन्दू धर्मलाई नै असर गर्ने गरी यसरी घटना घटिरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
घटना यस्तो पाप गर्यो, अब के भन्नु हामीले, अब भन्दाखेरि अब मारिहाले गाई, लैनो गाई, आज सद्गति गर्ने भनेर भन्थे गुरुहरू आएका थिए, बेलुका सद्गति गरे राति 1 बजी 12 बजी हामीले कसैलाई जान दिएनन्।
के भन्न चाहनुहुन्छ? हजुर, तपाईँलाई नाम थाहा छ कि छैन उहाँ जसले चाहिँ यो गाई तपाईँको चोरेर ल्याउनु भयो र उहाँ को हुनुहुन्छ भनेर चिन्नु भएको छ कि छैन?
थाहा छैन नाम त, छैन, नाम थाहा छैन त्यसको।
तर यहाँ के कुरा आएको छ, मुस्लिम समुदायबाट हुनुहुन्छ भन्नुभएको छ नि, मुस्लिम समुदायले नि हो, यतै कतै बस्नुहुने,
गाई त मुस्लिमले बढाइ हो, मुस्लिम। यहीँ बस्थे अरे,
घर चाहिँ यहीँ बसेर ल्याएर खानुभयो, यहीँ बस्नुहुन्थ्यो अरे।
यहीँ भाडा बस्थे अरे।
हजुर,
ओछ्यान पनि त 3-4 ओछ्यान रहेछन् नि त, कोठै कोठा रहेछन्।
उहाँहरूले यति बेला बिर्थमोड इलाका प्रहरी कार्यालयले अनुसन्धानमा राखेको छ। के भन्न चाहनुहुन्छ सुरक्षा प्रशासनलाई?
अब के गर्नु, अब जहाँ त अरू पनि मान्छे गएछन्, प्रशासकलाई के भन्नु छ र?
हजुर
अब हाम्रो दिलाउँछन् कि दिलाउँदैन कि के गर्छ, त्यही उयो जान्दछ, प्रशासक जान्दछ।
हजुर,
अब सबै गाउँ समाजले जान्नुपर्छ यो कुरो।
को को हुनुहुन्छ परिवारमा तपाईँको?
सबै छन्, छोरी छन्, बुहारी छन्,
सबै? हजुर,
श्रीमती छन्।
तपाईँको घरै त्यहीँ कि बस्नुहुने मात्र त्यहाँ?
घर चाहिँ त्यहीँ छ, सिधा चाहिँ बेङ्गलोरतिर मुनितिर घर, झापा गाउँपालिका छ खेती।
घरै त्यहीँ, झापा गाउँपालिकामा खेती, त्यहाँ बस्नुहुन्छ।
सडामती खेती त।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जुन सुरुङ्गा स्थित कन्काईमा गौ हत्या भएको छ, उक्त गाईको मालिक उहाँ हुनुहुन्छ र उहाँले सबै कुरा हामीलाई जानकारी दिइसक्नु भएको छ र तपाईँहरूलाई पनि हामीले के कति हुन्छ जानकारी दिने प्रयास गरेका छौँ। भिडियो हेर्नुहोला र नेपाली राष्ट्रिय जनावरमाथि यसरी पटक पटक चाहिँ एउटा हिन्दू साम्राज्य मार्ने र नष्ट गर्ने काम भइरहेका छन्। राष्ट्रिय जनावर विश्व मानचित्रमा एउटा परिचित बनाइसकेको नेपालको इतिहास जोगाउने, एउटा नेपालको गौरवान्वित बनाउने विषय पनि रहेको छ र यस विषयलाई लिएर सुरक्षा प्रशासन, नेपाल सरकार लगायत हिन्दू साम्राज्य र सनातन धर्म ल्याउनका लागि लागिपरेका विभिन्न अभियानहरूलाई पनि हामी यस सञ्चार क्षेत्रबाट पनि उहाँहरूलाई सुझाव र अनुरोध गर्न चाहन्छौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट पनि गर्नुहोला। सुझाव साथ र सुझावको अपेक्षा गर्दै म पनि यति बेला यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।